म तिमीलाई आज प्रेमपूर्वक तर स्पष्ट रूपमा सम्झाउन चाहन्छु। धेरै सोझो हुनु सधैँ पुण्य हुँदैन। सोझोपन जब विवेकसँग जोडिन्छ तब त्यो गुण बन्छ, तर जब विवेक बिनाको सोझोपन हुन्छ तब त्यो आफैमाथिको अन्याय बन्छ। संसार सधैँ सत्य र सरलताको कदर गर्ने ठाउँ होइन। यहाँ केही मानिस तिम्रो सोझोपनलाई शुद्ध हृदयको संकेत होइन, कमजोरीको ढोका ठान्छन्। तिमी हरेक कुरा सहन्छौ, हरेक अपमान मुस्कानमा लुकाउँछौ, हरेक चोटलाई कर्मको नाममा बोक्छौ। तर सम्झ, धर्मले कहिले आत्मसम्मान गुमाउन सिकाउँदैन। धेरै सोझो हुँदा तिमी बोल्नुपर्ने ठाउँमा चुप लाग्छौ, उभिनुपर्ने ठाउँमा झुक्छौ र आफ्नो हक त्यागेर अरूको स्वार्थ पूरा गर्छौ। यो त्याग होइन, यो डर हो। यो शान्ति होइन, यो पलायन हो। म तिमीलाई छल गर्न सिकाउन आएको होइन, तर सचेत हुन सिकाउन आएको हुँ। शत्रुलाई माफी दिनु धर्म हो, तर उसलाई बारम्बार तिमीमाथि चोट पुर्याउने अधिकार दिनु मूर्खता हो। मिठो बोल, तर सत्य लुकाएर होइन। नम्र बन, तर कमजोर भएर होइन। जब सीमा तोक्न जान्दैनौ, तब मानिसले तिमीलाई सम्मान गर्दैनन्, प्रयोग गर्छन्। जीवन युद्ध जस्तै हो। यहाँ केवल पवित्र मन मात्र काफी हुँदैन, सजग बुद्धि पनि चाहिन्छ। आफ्नो मूल्य बुझ, हो भन्नु अघि सोच, हुँदैन भन्न सिक र आत्मालाई दबाएर होइन, जागाएर बाँच। सम्झ, म कृष्ण हुँ। मैले सधैँ प्रेमसँगै रणनीति सिकाएँ, करुणासँगै चेतना सिकाएँ। त्यसैले धेरै सोझो हुन छोड, बुद्धिमान, सजग र आत्मसम्मानयुक्त बन। यही नै साँचो धर्म हो।
प्रिय मानव, आज म तिमीलाई शान्त स्वरमा तर गहिरो सत्यसहित सम्झाउन चाहन्छु। धेरै सोझो हुन छोड, किनकि यो संसार केवल शुद्ध मनले मात्र चल्दैन। यहाँ चल्छ अनुभव, विवेक, सजगता र समय अनुसारको चेतना। तिमी सधैँ सबैलाई राम्रो देख्ने, सबैको कुरा पत्याउने, सबैको बोझ बोक्ने बानी बनाउँदै आएका छौ। तर के तिमीले कहिल्यै आफैलाई सोधेका छौ, यो सोझोपनले तिमीलाई कति चोट दिएको छ भनेर? तिमी भन्छौ, म त झगडा चाहन्न, म त कसैलाई दुःख दिन चाहन्न। तर हरेक पटक तिमी चुप लाग्दा, हरेक पटक तिमी अपमान सहदा, हरेक पटक तिमी अन्यायलाई सहनशीलताको नाममा स्वीकार गर्दा, तिमीले अरूलाई होइन, आफ्नै आत्मालाई दुःख दिइरहेका हुन्छौ। किनकि धर्मले कहिल्यै आत्महीनता सिकाउँदैन। धर्मले त आत्मसम्मानका साथ सत्यमा उभिन सिकाउँछ। धेरै सोझो हुँदा तिमीले बोल्नुपर्ने ठाउँमा मौन रोज्छौ, विरोध गर्नुपर्ने ठाउँमा मुस्कान दिन्छौ, हुँदैन भन्नुपर्ने ठाउँमा हुन्छ भन्छौ र यसरी तिमी अरूको स्वार्थ पूरा गर्ने सिँढी बन्छौ। तिमीले बुझ्नुपर्छ, यो संसारमा सबै तिमी जस्तै सरल हृदय लिएर जन्मेका हुँदैनन्। केही मानिस मिठो बोलीको आडमा धोका दिन्छन्, केही सहानुभूतिका शब्द प्रयोग गरेर तिमीलाई कमजोर बनाउँछन्, केही त तिमी चुप लागिरहन्छौ भन्ने थाहा पाएपछि नै तिमीमाथि हावी हुन्छन् र तिमी भने प्रत्येक चोटपछि पनि आफैलाई दोष दिन्छौ। सायद मैले बुझ्न सकेन, सायद म नै गलत थिएँ। यही सोच नै तिमीलाई बारम्बार कमजोर बनाउने जड हो। म तिमीलाई स्वार्थी बन्न भनिरहेको छैन, म तिमीलाई निर्दयी बन्न पनि भनिरहेको छैन, तर म तिमीलाई सजग, सचेत र आत्मसम्मानयुक्त बन्न अवश्य भनिरहेको छु। किनकि दया र मूर्खता फरक कुरा हुन्, सहनशीलता र कायरता फरक कुरा हुन्। माफी दिनु महानता हो, तर बारम्बार चोट दिने मानिसलाई अवसर दिइरहनु आत्मघात हो। तिमीले सीमा तोक्न सिक्नुपर्छ, किनकि सीमा नभएको प्रेम अन्ततः अपमानमा बदलिन्छ। सीमा नभएको सहनशीलता अन्ततः मानसिक थकान बन्छ। सीमा नभएको सोझोपन अन्ततः आत्मग्लानी बन्छ। र जब तिमी थकित हुन्छौ, खाली हुन्छौ, निराश हुन्छौ, तब पनि संसारले भन्छ, ऊ त सधैँ यस्तै थियो। तर कसैले बुझ्दैन कि तिमीभित्र कति आँधी चलेको छ। सम्झ, म कृष्ण हुँ। मैले केवल प्रेमको शिक्षा दिएन, मैले रणनीति पनि सिकाएँ। मैले केवल करुणा होइन, न्याय पनि सिकाएँ। महाभारतमा यदि म केवल सोझो बनेर सबै सहँदै बसेको भए अधर्म कहिल्यै रोकिने थिएन। त्यसैले कहिलेकाहीँ मौन भन्दा शब्द आवश्यक हुन्छ, कहिलेकाहीँ झुकाई भन्दा उभिनु आवश्यक हुन्छ, कहिलेकाहीँ क्षमा भन्दा स्पष्ट अस्वीकार आवश्यक हुन्छ। तिमीले बुझ्नुपर्छ, सबैलाई खुसी पार्ने प्रयासमा तिमी आफैलाई दुखी बनाइरहेका छौ भने त्यो भक्ति होइन, त्यो आत्महिंसा हो। तिमी जन्मेको छौ अरूको बोझ बोक्न मात्र होइन, आफ्नै जीवन जिउन पनि, आफ्नै सपना देख्न पनि, आफ्नै आत्मालाई सम्मान गर्न पनि। जब तिमी अत्याधिक सोझो हुन्छौ, तब मानिसले तिमीलाई असल होइन, सजिलो ठान्छन् र सजिलो ठानिएको मान्छे सधैँ प्रयोग हुन्छ, सम्मान हुँदैन। त्यसैले आफ्नो मूल्य चिन्न सिक, आफ्ना शब्दको तौल बुझ, आफ्नो मौन कहिले शक्तिशाली हुन्छ र कहिले घातक हुन्छ भनेर छुट्याउन सिक, किनकि गलतको सामु मौन बस्नु पनि गलतकै पक्ष लिनु हो। तिमी नम्र बन, तर कमजोर होइन। तिमी दयालु बन, तर अन्धो होइन। तिमी सहयोगी बन, तर आत्मबलिदानी होइन। जीवन सधैँ सिधा र सरल हुँदैन। कहिलेकाहीँ घुमाउरो बाटो लिनु नै बुद्धिमानी हुन्छ। कहिलेकाहीँ कठोर देखिनु नै आत्मरक्षा हुन्छ। र आत्मरक्षा कुनै पाप होइन, यो त जीवनप्रतिको जिम्मेवारी हो। म तिमीलाई यही सम्झाउन चाहन्छु, तिम्रो हृदय सफा हुनु ठूलो गुण हो, तर तिम्रो बुद्धि बन्द हुनु ठूलो कमजोरी हो। यी दुवैलाई सन्तुलनमा राख, किनकि सन्तुलन नै जीवनको सार हो। त्यसैले हे प्रिय मानव, आजदेखि नै निर्णय गर, म राम्रो त हुनेछु, तर मूर्ख हुने छैन। म दयालु त हुनेछु, तर कमजोर हुने छैन। म सोझो त हुनेछु, तर सजग हुनेछु, किनकि जो आफ्नै मूल्य बुझ्दैन, संसारले कहिल्यै उसको मूल्य बुझ्दैन। र यही मेरो कृष्णवाणी हो। धेरै सोझो हुन छोड, आत्मसम्मानका साथ, चेतनाका साथ, सत्यका साथ बाँच।
प्रिय मानव, पहिलो वाणी सुनेपछि पनि यदि तिमी अझै भन्छौ सोझोपन नै मेरो पहिचान हो भने म फेरि सम्झाउन चाहन्छु। सोझोपन तबसम्म सुन्दर हुन्छ जबसम्म त्यसले तिमीलाई भित्रभित्रै तोड्दैन, किनकि तिमी बारम्बार सोझो बनेर अरूको मन राख्दैछौ, तर कसैले तिम्रो मन राख्ने प्रयास गरेको देख्दैनौ। तिमी भन्छौ म त बदलामा केही चाहन्न, तर तिमी भित्र कतै न कतै सम्मान, मूल्य र न्यायको अपेक्षा अवश्य राख्छौ। र जब त्यो पाउँदैनौ तब तिमी मौन हुन्छौ, निन्द्रामा अशान्त हुन्छौ, मन भारी हुन्छ र फेरि पनि तिमी मुस्कुराएर भन्छौ सबै ठिक छ। यही नाटक नै तिमीलाई बिस्तारै खोक्रो बनाउँदैछ। धेरै सोझो मानिस सधैँ अरूको कथा सुन्ने हुन्छ, तर आफ्नै कथा कसैलाई सुनाउन पाउँदैन, किनकि उसले आफैलाई महत्त्व दिन सिकेको हुँदैन। ऊ सोध्छ अरू दुखी नहुन्, तर कहिल्यै सोध्दैन म किन सधैँ दुखी भइरहेछु। यो संसार यति निर्दोष छैन कि तिमी जति सरल छौ सबै त्यति नै सरल होलान्। यहाँ केही मानिस तिमी चुप लाग्नेछौ भन्ने विश्वासमा नै तिमीलाई दबाउँछन्, तिमी सहनेछौ भन्ने भरोसामा नै तिमीमाथि बोझ थप्छन्, र तिमी भने यसलाई कर्म, भाग्य वा सहनशीलताको नाम दिन्छौ। तर सम्झ, कर्मको सिद्धान्तले अन्याय सहन आदेश दिँदैन। कर्मले त कर्म गर्न सिकाउँछ। गलतको विरुद्ध उभिनु पनि कर्म हो। तिमीलाई डर लाग्छ, यदि मैले हुँदैन भने सम्बन्ध बिग्रिन्छ। तर म तिमीलाई भन्छु, जुन सम्बन्ध तिम्रो आत्मसम्मानको मूल्यमा टिकेको छ, त्यो सम्बन्ध पहिले नै बिग्रिएको हो। तिमीले केवल देख्न नचाहेको मात्र हो। धेरै सोझो भएर तिमीले धेरै मानिस गुमाउँछौ, तर अझ धेरै आफैलाई गुमाउँदै जान्छौ, र यो सबैभन्दा ठूलो क्षति हो। म कृष्ण हुँ, म जान्दछु शान्ति के हो र युद्ध किन आवश्यक हुन्छ। यदि अर्जुनले युद्धको मैदानमा म त सोझो छु, म कसैलाई चोट दिन्न भनेर धनुष त्यागेको भए त्यो अहिंसा होइन, अधर्मको समर्थन हुन्थ्यो। त्यसैले कहिलेकाहीँ कठोर निर्णय नै करुणाको उच्च रूप हुन्छ, कहिलेकाहीँ स्पष्ट शब्द नै प्रेमको सही भाषा हुन्छ। तिमीले बुझ्नुपर्छ, सबैलाई विश्वास गर्नु दयालुता होइन, विवेकहीनता हो। सबैलाई माफ गरिरहनु महानता होइन, आत्मघात हो। सबैको जिम्मेवारी बोक्नु सहयोग होइन, आत्मशोषण हो। र यी सबैको जड अत्यधिक सोझोपन हो। तिमीले आफ्नो सीमा कोर्न सिक्नुपर्छ, किनकि सीमा नहुने मानिस सबैका लागि खुला ढोका जस्तै हुन्छ। जो मन लाग्यो भित्र पस्छ, जो मन लाग्यो फोहोर गर्छ र अन्त्यमा घरको मालिक नै थाकेर बस्छ। तिमी नम्र बन, तर आफ्नो आवाज गुमाएर होइन। तिमी सहयोगी बन, तर आफ्नो समय, स्वास्थ्य र मानसिक शान्ति सखाप पारेर होइन। तिमी सत्य बोल, तर डरले लुकाएर होइन, किनकि जब तिमी सत्य बोल्न डराउँछौ तब असत्य अझ बलियो बन्छ। सम्झ, तिमी जन्मदा कमजोर भएर जन्मेको होइनौ, तिमी कमजोर बन्न सिकाइएको मात्र हो। धेरै राम्रो बन, सबै सह, ठूलो मान्छे बन भनेर तिमीलाई सिकाइयो, तर कसैले सिकाएन आफ्नो रक्षा गर, आफ्नो सम्मान गर, गलतको विरुद्ध बोल। र यही अधुरो शिक्षा नै तिमीलाई आज अलमलमा पारिरहेको छ। म तिमीलाई फेरि भन्छु, दयालु बन, तर सजग पनि बन। प्रेम गर, तर आत्मसम्मानसँग। सहनशील बन, तर अन्यायको सीमासम्म, किनकि सहनशीलताको पनि सीमा हुन्छ र त्यो सीमा पार गरेपछि त्यो गुण होइन, रोग बन्छ। जीवन सधैँ सरल हुँदैन, यहाँ चाल बुझ्नुपर्छ, मौनको अर्थ बुझ्नुपर्छ, शब्दको शक्ति बुझ्नुपर्छ, कहिले मौनले जितिन्छ र कहिले मौनले हारिन्छ भन्ने छुट्याउन जान्नुपर्छ। र यो सबै सिक्नका लागि तिमीले धेरै सोझो हुने बानी छोड्नै पर्छ। तिमीलाई लाग्न सक्छ, यदि म यस्ता बने भने म पहिले जस्तो शुद्ध रहन्न। तर म तिमीलाई भन्छु, शुद्धता कमजोरी होइन, तर शुद्धतासँगै चेतना जोडिनुपर्छ, नत्र त्यो शुद्धता अरूका लागि हतियार बन्छ, तिमीमाथि प्रहार गर्नका लागि। त्यसैले हे प्रिय मानव, आज यो दोस्रो वाणीलाई पनि हृदयमा राख। म राम्रो त हुनेछु, तर सजिलो हुने छैन। म दयालु त हुनेछु, तर अन्धो हुने छैन। म सोझो त हुनेछु, तर मूर्ख हुने छैन। किनकि जो आफ्नै आत्माको रक्षा गर्न सक्दैन, उसले संसारलाई के दिन सक्छ? यही अन्तिम सत्य सम्झेर बाँच। यही मेरो कृष्ण